डाक्टर कुमारबहादुर जोशीले समालोचना र सिर्जनाका धेरै पुस्तक लेख्नुभएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाका कृतिहरूको गहिरो अध्ययन र विश्लेषण गर्नुभएका उहाँलाई देवकोटा विज्ञ पनि भन्ने गरिन्छ। उहाँ लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्थ्यो। मृगौला रोग पीडित जोशीलाई दुईवटै मृगौला प्रत्यारोपण गर्नु परेको थियो। काठमाडौँको चाबहिलमा 1998 सालमा उहाँको जन्म भएको हो। एकलव्य दिनहरु। पिता प्रेमबहादुर राजवैद्य हुनुहुन्थ्यो। औषधि उपचारका क्रममा दरबारमा उहाँको राम्रो आउजाउ थियो। कहिलेकाहीँ राणाजीहरू आधा रातमा पनि घोडा लिएर बुवालाई लिन हाम्रो घरमा आइपुग्थे। बुवा हस्याङ फस्याङ गर्दै उठेर उनीहरूको काममा जुट्नुहुन्थ्यो। अहिले जस्तो अस्पताल र मेडिकलहरू नभएको त्यो बेला हाम्रो आयुर्वेद पसल खुब चल्थ्यो। एउटा खाली घरमा बिरामी राखेर उपचार गर्ने ठाउँ पनि थियो। साँखु, सुन्दरीजल, गोकर्ण, बुढानीलकण्ठ, बालाजु, थानकोट र बनेपादेखिका मानिस उपचारका लागि हामी कहाँ आइपुग्थे। हाम्रो घरमा औषधि कुट्ने र धान कुट्ने दुईटा ढिकी थिए। म पनि आमासँगै ढिकी कुट्ने गर्थेँ। कहलिएका राजवैद्यको छोरा र रूप रङमा पनि सुन्दर भएकोले सबैले मलाई खुब माया गर्थे। 5-6 वर्षमा पनि मलाई सबले बोक्थे र भुइँमा बस्नै दिँदैनथे। मेरो जीवन कुनै राजकुमारको भन्दा कम थिएन, तर बुवाको मृत्युपछि मेरा दुःखका दिन सुरु भए। त्यो बेला म 8 वर्षको मात्र थिएँ। पाटीमा पराल ओछ्याएर मलाई एक्लै काजक्रियाका लागि बसाइयो। निन्द्राको तन्द्रामा एकपटक बुवा आउनुभयो र मलाई घर जा बाबु भन्नुभयो। म बिउजिएर रुन थालेँ। त्यसपछि मलाई घरमा लगियो। बुबाको मृत्युपछि मेरो राजकुमारपन खोसियो। घरै मगमग हुने केरा र आँपहरू आउन मात्र छाडेनन्। मलाई कसरी पढाउने भन्ने चिन्ताले आमालाई पिरोल्न पनि थाल्यो। बुवासँग संस्कृत र आयुर्वेद पढ्न आउने टोलका मान्छेसँगै मैले पनि अक्षर चिनेर पढाइ सुरु गर्ने मौका चाहिँ पाएको थिएँ। एक दिन आमाले मलाई दोहोऱ्याउँदै टङ्गाल स्थित पण्डित कुलचन्द्र गौतमको घरमा पुर्याउनु भयो। मेरो बुवा उहाँको प्रिय शिष्य हुनुहुँदो रहेछ। आमाले बुवा बितेको र मलाई पढाउन कठिनाइ परेको कुरा गुरुलाई भन्नुभयो। गुरुले आँखाबाट बरेर आँसु झार्दै पण्डित उमानाथ आचार्य कहाँ पढाउन लैजाने सल्लाह दिनुभयो। त्यसपछि म प्रत्येक बिहान 6 बजे चण्डोल स्थित उमानाथ गुरुको घरमा पढ्न जान थालेँ। गुरुले मलाई काव्य, अमरकोश र कौमुदी पढाउनु भयो। गुरु आफूले पकाएको खानेकुरा मात्र खाने स्वयं पाकी हुनुहुन्थ्यो। उहाँ पाठ कण्ठ गर्न लगाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, 10 चोटि पढे दिनभरिलाई आउँछ, 100 चोटि पढे 3-4 दिनलाई हुन्छ, 1000 पटक पढे 1 वर्षलाई हुन्छ र 10,000 पटक पढे जुनीभरिलाई हुन्छ। म पनि गुरुले दिएका सबै पाठ घोक्थेँ। राति सुत्दा र बिहान गुरुकहाँ जाँदा पनि पाठ याद गरिरहन्थेँ। मैले राम्ररी पढेको देखेर गुरुले मलाई शास्त्रार्थ हुने सभाहरूमा पनि लान थाल्नुभयो। पछि त म गुरुकहाँ पढ्न नगएको दिन गुरु आफै मेरो घरमा आउन थाल्नुभयो। आमा मलाई भन्नुहुन्थ्यो, बाबु राम्ररी पढेर तिमीले हामीलाई पाल्नुपर्छ। म पनि आमाको भनाइ मनन गर्दै राम्ररी पढ्थेँ। संस्कृतको प्रथमा परीक्षामा म सर्वप्रथम भएँ। नेवारको छोरा संस्कृतमा प्रथम भयो भनेर हल्ला खल्ला पनि भयो। त्यसपछि म नन्दी रात्रि स्कुलमा पढ्न थालेँ। म खाली खुट्टा स्कुल जाने आउने गर्थेँ। त्यहाँ पढ्दा मनोज बाबु मिश्र मेरा मिल्ने साथी थिए। मनोज बाबु चित्र कोर्थे, म चाहिँ कविता लेख्थेँ। सधैँ प्रथम हुने भएकोले सबैको हाई हाई पाउँथेँ। मैले लेखेको पहिलो निबन्ध प्रेम गोरखापत्रमा छापिएपछि कवि केदारमान बेतिलले अङ्कमाल गर्दै खुब प्रशंसा गर्नुभयो। राजेश्वर देवकोटाले पनि मलाई निकै हौसला दिनुभएको छ। पूर्णप्रसाद ब्राह्मण र माधव घिमिरेले पनि मलाई खुब माया गर्नुहुन्थ्यो। म गुहेश्वरी, भण्डारखाल, बनकालीतिर गएर दिनभरि दिनभरि एक्लै पढेर बस्थेँ। एकलव्यका जस्ता ती दिन सम्झँदा आज आफैलाई रमाइलो लाग्छ। भोगटेको भकुन्डो, चङ्गा, च्याम्पती लडाउने खेल पनि खुब खेलियो। राम जोशी, श्याम पौडेल जस्ता गुरुहरूबाट मैले नाचगान पनि सिकेको थिएँ। रमेश विकलसहित राम दाई र श्याम दाईको साङ्गीतिक टोली पनि थियो। बाँसुरी, तबला र भोइलिन बजाउँदै उहाँहरू साङ्गीतिक कार्यक्रम पनि गरिरहनुहुन्थ्यो। ती कार्यक्रममा मानिस खुब झुम्मिन्थे। एकपटक भारतीय दूतावासले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा मैले एउटा हिन्दी गीत गाएको थिएँ। कमिज सुरुवाल लगाएको म सानो फुच्चेले राम्ररी गीत गाएको देखेर दूतावासका मान्छे औधी खुसी भए। उनीहरूले मलाई कति थाप्ने भन्दै थुप्रै पैसा पुरस्कार दिए। मैले कमिजको फेरमा अटाएसम्म थापेँ। त्यसलाई मोजामा हालेर पोको पारी आमालाई राख्न दिएँ। मेरो बुवाले गोरखनाथका एकजना बाबालाई औषधि गरी रोगमुक्त पार्नु भएको रहेछ। त्यसबापत बाबाले मलाई प्रत्येक बिहान गाईको दुध पठाइदिँदा रहेछन्। त्यो दुधको मिठो स्वाद म अझै सम्झन्छु। मेरो पढाइमा विशेष योगदान दिने अग्निहोत्री गणेश प्रसाद शास्त्री गुरुलाई पनि म बिर्सन सक्दिनँ। जे होस्, बालककाल जीवनको जग हो, यसलाई राम्रो बनाउनुपर्छ।